नेपाली राजनीतिको बाघ छुटेको छ, रबि लामिछानेको रिहाई भएको छ। खुसी हुनुहुन्छ आज? हस्, धन्यवाद।
एकदम खुसी, एकदम खुसी। आजबाट निन्द्रा मजाले लाग्छ, देशको मुहार छिर्छ।
ओके।
रवि
दर्शकवृन्द, रवि दाई हाई हाईको नारा लागिरहेको छ। तपाईँ कति प्रतिशत खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, ह्याप्पी छु होइन।
हजुर।
हिजोसम्म दुखी भएको रबि लामिछानेलाई भेट्नु नपाउँदा आज म खुसी छु।
नख्खु कारागार बाहिरको दृश्य देख्न सक्नुहुन्छ, जहाँ रविका समर्थकहरू नाराबाजी गरिरहेका छन्। चुनावमा उठ्न सक्नुहुन्छ होला त रबि लामिछाने?
हुँदैन हामीले किन नसक्नु, उठाउनु पर्छ, उठाउनै पर्छ।
होइन,
उहाँको देशलाई एकदमै आवश्यकता छ।
या त अरू अरू
एकदम खुसीको, हामीलाई त चाडबाड आएको जस्तो भएको छ। आफ्नै परिवारको एउटा सदस्य चाहिँ हामी माझ आउँदै हुनुहुन्छ भन्ने एउटा अनुभूति भइरहेछ।
हजुर।
हाय हाय।
दर्शकवृन्द, साँच्चै पनि उत्साह छ जनतामा, एउटा खुसी छ।
तर कस्तो भने निलो क्रान्ति भनेर यतिसम्म धैर्य र कानुन मान्ने पार्टी भनेर बसिरहेको, नभए त हामीले पनि यो मेस बस्नेतहरूले धम्क्याउने जस्तो हामीले पनि सिध्याउन सक्छौँ क्या।
हो,
हामी पनि जनता हो, उहाँ पनि जनता हो क्या। तर चाहियो भने उनीहरूलाई सिध्याउनु ठुलो कुरो होइन क्या। तर त्यस्तो हाम्रो पार्टीले सोचेको छैन कि निलो क्रान्ति एउटा सुझबुझको जनताले दुःख नदेऊ भनेर त्यसरी हिँडेको भएर आज यतिसम्म धैर्य गरेर हाम्रो सभापति बसेछ, पार्टीको नेताहरू बसेछ, कार्यकर्ताहरू बसेछ, होइन।
निलो क्रान्ति। हो, नमस्ते हजुर, शुभ नाम सर?
सम्पूर्ण नमस्कार चाहिँ मेरो जितेन्द्र कार्की, दोलखा तामाकोशी गाउँपालिका।
कस्तो अनुभूति भइरहेको छ?
एकदम गदगद। अब देश राष्ट्रिय स्वतन्त्र पार्टीको अब 15 वर्ष रविको देश रविले हाँक्ने हो। नयाँ अर्थमन्त्री, नयाँ जेनजी युवाको अर्थमन्त्री डाक्टर सोनी वाग्ले हुनेछ। मलाई त्यही खुसी छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब आम देश विदेशमा हुने सम्पूर्ण आमा बुवा दिदीबहिनी नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ने हो त्यसो भए?
राष्ट्रको अब एक दुई तिहाई बहुमत सरकार राष्ट्रको हुनेछ। यो सम्पूर्ण नमस्कार छ एक घन्टे।
हो, एकदमै। दर्शकवृन्द, यो उत्साह देख्न सक्छौँ, शुभचिन्तक समर्थकहरूको सहभागिता छ। अनुभूति कस्तो छ सरको?
हजुर सर, एकदम आज जस्तो हौसला खुसीको दिन अरू दिन छैन।
अनुभूति कस्तो भइरहेको छ? शुभ नाम सरको?
मेरो कवि सिलवाल।
नमस्ते म्याम, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई यो?
नमस्ते सर, एकदमै खुसी लागिरहेछ। हामी त एकदमै एक्साइटेड थियौँ होइन। अब चुनाव पनि नजिकै गर्दाखेरि आशा पनि धेरै गरेका थियौँ र यो राजनीतिक प्रतिशोधबाट उहाँलाई निकाल्नु नै थियो र आज सरकार झुकेको छ।
हो हो हो।
त्यसकारण
यद्यपि एकपछि अर्का मुद्दाका श्रृङ्खलाहरू लगाउने सरकार पनि थियो विगतमा, अब चाहिँ कतिको ढुक्क हुनुहुन्छ हाम्रो सभापतिलाई अब चाहिँ भित्र नलैजाला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
एकदमै अब सत्यको पक्कै पनि जित हुन्छ। सत्यलाई हेर्ने सरकार पनि बसेको छ, पक्कै हामीले आशा गरेका छौँ।
हो,
अब चाहिँ सत्य न्यायलाई याद गरेर नै सरकारले त्यो कदम चाल्छ र यस्तो चाहिँ प्रतिशोध दोहोरिँदैन, पक्कै दोहोरिन दिन नै हुँदैन।
फेरि नदोहोरिएला। अबको चुनावमा उठ्न सक्नुहुन्छ होला त रबि लामिछाने?
हामीले किन नसक्नु, उठाउनु पर्छ, उठाउनै पर्छ।
होइन,
उहाँको देशलाई एकदमै आवश्यकता छ।
या त अरू अरू मुद्दाका कुरा पनि छन्, सम्पत्ति शुद्धिकरण के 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 लाएको भन्ने पनि सुनिन्छ, होइन?
अब यो यस्तो एउटा व्यक्तिलाई प्रतिशोध साधिसकेपछि त कताबाट हुन्छ यो कराप झ्याप पार्ने एउटा चाहिँ जुन रणनीति थियो ओली सरकारको, अब त्यो नहोला एकदम।
हो, संयोग फेरि आजै ओली निर्वाचित भएका छन्, नेकपा एमालेको अध्यक्षमा फेरि निर्वाचित भएका छन्, आजै रबि लामिछानेको रिहा भएको छ, दुईटा बाघ फेरि मैदानमा देखिँदैछन्।
भनेपछि दुई हो मैदानमा अब सङ्ग्राम हुन्छ, अब सङ्ग्राम हुन्छ, अब सङ्ग्राममा पक्कै पनि न्यायको जित हुन्छ।
हजुर, एकदमै। नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्कार, गीता केसी।
कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले?
एकदमै खुसीको, हामीलाई त चाडबाड आएको जस्तो भएको छ। आफ्नै परिवारको एउटा सदस्य चाहिँ हामी माझ आउँदै हुनुहुन्छ भन्ने एउटा अनुभूति भइरहेछ, त्यति खुसी भएको छ।
हजुर हजुर, अब के हुनुपर्छ त भन्नुहोस् त? यति बेला अहिले धेरैले रबि लामिछाने जो 24 भदौपछि फेरि भित्र जानुभयो, धेरैले मिस you पनि गरे होइन, मिस you Rabi पनि भने होइन, कतिपयले गृहमन्त्रीको रूपमा पनि प्रस्तुत गर्नुपर्छ भने, तपाईँहरू के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ जनताले एकदम बुझिसक्नु भएको छ। हिजोको दिनमा जुन आन्दोलन भयो जेन्जीको, जेन्जी पुस्तालाई जुन एउटा भड्काइएको थियो, जेन्जीले गरेको आन्दोलन पछिको जुन रविप्रतिको एउटा नकारात्मक म्यासेजहरू जति आएको थियो अहिले बन्द भएको छ र उहाँलाई पनि अनुभूति भइसकेको छ कि हामी गलत वेमा गएको रहेछौँ, अब हामीले रविलाई ल्याउनु पर्छ।
हजुर,
देशको सच्चा एउटा सुपुत्र भनौँ न, भनेको एउटा देशप्रति माया गर्ने एउटा देशको कार्यवाहक सम्हाल्ने मान्छे भनेको चाहिँ रवि नै हो भन्ने उहाँलाई चाहिँ भान भएको छ।
हो, एकदमै तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ। एकदमै धन्यवाद छ।
हामी त एकदमै विश्वस्त भएरै लागिरहेछौँ।
दर्शकवृन्द, नख्खु कारागार बाहिरको दृश्य जहाँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक र सँगसँगै रबि लामिछानेको रिहा हुँदै गर्दा उहाँलाई शुभचिन्तक उहाँहरूको सहभागिता देखिरहेका छौँ। नमस्ते सर, कस्तो छ अनुभूति?
नमस्ते। धेरै खुसी व्यक्त गरेको छु।
शुभ नाम हजुरको?
मेरो नाम रामराजा केसी।
के भन्न चाहनुहुन्छ त यो?
धेरै खुसी लागिरहेछ। यो राज्यले चाहिँ प्रतिशोध साधेर हाम्रो श्रद्धेय पार्टी सभापतिज्यूलाई यसरी एक वर्षदेखि थुनेर राखेको थियो।
हो,
हामी चाहिँ धेरै खुसी छौँ यो खुसीको माहौलमा। अब यो खुसीभन्दा बाहेक अरू केही पनि छैन है। हस्, धन्यवाद।
एकदमै। दर्शकवृन्द, यहाँको उत्साह देख्न सक्छौँ।
रवि सर छुट्नु भइसकेको छ, उहाँलाई अब केही समयपछि बाहिर आउँदै हुनुहुन्छ।
तपाईँ कति प्रतिशत खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, ह्याप्पी छु होइन।
हजुर।
हिजोसम्म दुखी भएको रबि लामिछानेलाई भेट्नु नपाउँदा आज म खुसी छु एकदम। म टिकटक लाइभ हेर्दै आएको थिएँ होइन, एकदम रोचक लागिरहेछ। रवि सर केही समयपछि बाहिर आउँदै हुनुहुन्छ होइन। हामी 3 करोड जनता रविको ढुकढुकी हौँ, हामी रविलाई साथ दिने हामी अलरेडी छौँ होइन। यति रविको बारेमा कसैले चोखो माया, चोखो माया रवि भनेको देशलाई माया गर्ने अहिले मात्रै नभएर पहिले देश विदेशमा फसेका छोरी चेली दाजुभाइलाई उद्धार गर्ने पनि उहीँ हुनुहुन्छ होइन।
चोखो माया हो, चोखो माया हो। हजुर
हरेक पीडामा हरेक ठाउँमा मलमपट्टि लाउने उहीँ हुनुहुन्छ।
हजुर।
भूकम्प जाँदाखेरि हरेक क्षेत्रमा पुग्ने उहीँ हो, अगाडि पुग्ने पनि हरेकको आँसु पोछ्ने उहीँ मात्रै हुनुहुन्छ। रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी जय देश भन्न चाहन्छु।
एकदमै। दर्शकवृन्द, हामी यो नखु कारागार बाहिरको दृश्य देखिरहेका छौँ जहाँको युवाहरूको सहभागिता छ, समर्थकहरूको सहभागिता छ। नमस्ते सर, शुभ नाम सर?
नमस्ते, मेरो विदुर मर्जन।
कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँ?
धेरै खुसी लागेको छ।
हो, किन खुसी?
खुसी अब रबि लामिछाने बाहिर आउनुभयो भने देशको सुशासन भ्रष्टाचार सबै निर्मूल हुन्छ।
हजुर,
देशको नेतृत्व गरेर जनता गरिब दुखीलाई सबैलाई सहारा, अझ बुद्धिजीवी हरेक व्यापारीहरूलाई पनि संरक्षण गरेर देशको मुहार फेर्छ भनेर त्यही खुसी लाग्यो।
खुसी छ हुनुहुन्छ?
समाचार सुन्न साथै नखु पुगेको किर्तिपुरबाट।
ए, कहाँदेखि? किर्तिपुरदेखि आउनुभयो।
हजुर, रात दिन यो टेन्सन छ, सधैँ समाचारहरू कहिले छुट्छ कहिले गर्छ।
ल हेर्नुहोस् जनताको आसक्ति, प्रेम। हो
हुन त हामी पार्टीको एउटा निलो क्रान्ति भनेर मात्र हो।
हो
यदि हाम्रो पार्टीबाट निर्देशन दिएको भए त हामीले पहिले छुट्याउन सक्छौँ जस्तो लाग्छ, ज्यानी फालेर भए पनि होइन।
हो हो
यस्तो नेता चाहिने हो कि देशको लागि, सबैको लागि, व्यापारी बुद्धिजीवी।
हजुर। अब तपाईँले भन्नुभयो भ्रष्टाचार सुशासनको अन्त्य, सुशासनको कायम र भ्रष्टाचारको अन्त्यको कुरा गर्नुभयो नि।
हजुर,
उहाँ गृहमन्त्री हुँदाखेरि दर्जनौँ फाइल खोल्न लाग्दै गर्दाखेरि सातो गएर चाहिँ धेरैले उहाँलाई खुट्टा ताने पनि भन्छन् नि।
त्यही भएर त यसलाई छिराएको भयो नि रवि हाम्रो सभापतिज्यूलाई। उहाँले काम गर्न खोजेकोले उहाँलाई छिराएको हो।
हो, एकदमै।
त्यही भएर त अब जनताहरूले आतुर भइरहेछ, उहाँ आएर एकताले प्रधानमन्त्री भएर देखाओस्, सहकारी पीडितको पैसा लौ।
हो
आज सहकारी रोइरहेछ, माओवादी काङ्ग्रेस एमालेको कार्यकर्ताहरू छ, खोइ त सहकारीको कुरो उठाएको।
हो हो
रबि लामिछाने बेला त 5 लाख दिने भनेको आज 1 लाखसम्म पनि दिएको छैन, मान्छे रोइरहेछ, मकै पलेको भन्छ, खोइ कसले उठाएको छ?
हो हो हो।
आज रबि लामिछानेले उठाइरहेछ, उहाँको पार्टीको मान्छेहरू नेताहरूबाट उठाइराख्नु भएछ।
सर नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो हरि घिमिरे।
कस्तो अनुभूति भइरहेको छ यति बेला तपाईँलाई?
एकदम खुसीको अनुभूति भइरहेछ, किनभने यो राजनीतिक प्रतिशोध साधेर निर्दोष मान्छेलाई राखिएको हो।
हजुर हजुर।
हाम्रा सबै शुभचिन्तकदेखि म लगायत पार्टी पङ्क्तिका आँसु बगिरहेको थियो।
हो
यो न्यायालयले चाहिँ जे गर्यो अहिले ठिक गर्यो। त्यस
छ नि सर, अहिले राजनीतिक हिसाबमा वैकल्पिक राजनीतिक धारको बाघ रबि लामिछाने, पुरानै जुन राजनीतिक दलको बाघ केपी ओली जो आज फेरि नेकपा एमालेको निर्वाचित हुनुभयो, यताबाट अर्को बाघ निस्किँदैछ। कस्तो देखिन्छ अब राजनीतिक मैदानको खेल?
राजनीतिक मैदानको खेल मेरो बुझाइमा चाहिँ एकचोटि रणसङ्ग्राम चाहिँ फेरि हुन्छ, किनभने दुइटै बाघ बाघ जुत्दाखेरि रण मैदान एकचोटि हुन्छ, तर अवश्य जनताले चाहिँ रविलाई रुचाउँछन्, पक्का हो यो।
पक्का हो त्यो देखिन्छ।
यो एकदमै
सरको शुभ नाम?
समग्र जनतामा।
कुमार घिमिरे, हामी दाजुभाइ हो, हामी यहाँ सानेपादेखि आएको हो।
कहाँदेखि आउनुभयो सर? है, उहाँ छुट्दै हुनुहुन्छ भनिसकेपछि तपाईँलाई मोहित गरायो, आकर्षित गरायो।
एकदमै हामीले त्यो सामाजिक सञ्जाल खोलेर हेर्दाखेरि चाहिँ त्यो उच्च अदालतले चाहिँ तपाईँको रविलाई रिहा गर्ने भन्ने आदेश देख्ने बित्तिकै हामी तुरुन्तै चाहिँ एकदम खुसियालीमा यहाँ नक्खु कारागार अगाडि चाहिँ उहाँको स्वागतको लागि चाहिँ हामी उपस्थित भएको हो।
हजुर हजुर,
हामीलाई आशा थियो अदालतपछि उहाँले न्याय पाउनुहुन्छ भने पाउनुभयो, धेरै खुसी छौँ हामी त्यसको लागि।
एकदमै। नमस्ते सर, शुभ नाम सर?
नमस्ते, म रामकुमार महत,
कहाँदेखि हजुर?
ललितपुर वार्ड नम्बर 26 ढोलाइटी सुनाकोठीबाट।
नखु कारागारबाट केही समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रिहा हुँदै हुनुहुन्छ होइन, औपचारिक रूपमा अब धरौटी बुझाएर आउँदै हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले?
यो मलाई एकदम आज जिन्दगीको, म अहिले 54 वर्ष भएँ, मलाई जिन्दगीको सबभन्दा खुसीको दिन मलाई आज लाग्छ।
हजुर हजुर हजुर
यो जित सत्यको जित भएको छ, यो जित नेपाली जनताको भएको छ, यो देशको विकासको जित भएको छ र भ्रष्टाचारीहरूको यो एक दिन हार भएको छ।
हजुर। अब कतिपयले फेरि के भन्छन् भने धेरैलाई चाहिँ शुभचिन्तकलाई पनि, रबि लामिछानेलाई राम्रो मान्नेहरूलाई पनि के चिन्ता हुनसक्छ भने ओ फेरि पो हाल्ने हो कि, फेरि अनेक बहानामा लाने हो कि भन्ने पनि सुनिन्छ नि। तपाईँलाई कस्तो लाग्छ अब राजनीतिक मैदानमा रवि मजाले आफ्नो पखेटा फिजाएर चाहिँ उड्न सक्लान्, पाउलान्?
होइन, यो निश्चित पाउँछन्। अब सधैँ सधैँ एउटैको मात्र जित हुन्छ, सधैँ एउटैको मात्र शक्ति हुन्छ भन्दैन, शक्ति चाहिँ तपाईँको परिवर्तन हुन्छ होइन। अब यो चाहिँ तपाईँको रबि लामिछानेले हजुरले भने जस्तो रबि लामिछानेले अब जनताको पूर्ण साथ छ। नेपालभरिको जनता तपाईँको सायद यो झोलेहरू बाहेक, यो ठुलो पार्टीको झोलेहरू बाहेक सम्पूर्ण हाम्रो जनजाति, दलित, तपाईँको खस आर्य सबैको साथ छ।
पट्याउनु होला, साथ छ। धन्यवाद। नमस्ते सर, खुसी हुनुहुन्छ?
नमस्ते। एकदम।
शुभ नाम?
लोमस पोखरेल।
कहाँदेखि हजुर?
म सुनसरी घर हो, बसाइ चाहिँ कुसुम्ती।
हो, अनि यो जुन समाचार सुन्नुभयो कुदिहाल्नुभयो?
एकदम कति अघि नै कतिखेर त्यो उसमा मोबाइलमा हेर्दै थिएँ, उहाँ चाहिँ छुट्नुभयो भनेर चाहिँ यसो हेर्ने बित्तिकै म कतिखेर यहाँ हतार हतार कुदेर एकदम।
आउँ भयो। ए हस्, धन्यवाद सर। दर्शकवृन्द, हामी यो जुन नख्खु कारागार बाहिरको दृश्य देखाइरहेका छौँ, निकै उत्साहजनक सहभागिता छ।